नमस्कार and welcome to Travel My जर्नीमा। तपाईहरुलाई आज म फेरि नयाँ ठाउँमा भिजिट गर्न लाँदैछु अथवा म नयाँ ठाउँमा भिजिट गर्न जाँदैछु र म जाँदै गरेको ठाउँको नाम पर्यो तुआ पेक कोङ टेम्पल, मिरी सारावक। बिस्तारै अब हामी चाहिँ यो मन्दिरको प्राङ्गणमा यसरी प्रवेश गर्दैछौँ। यो तुआ पेक कोङ टेम्पल चाहिँ चाइनिज मन्दिर रहेछ। यो मन्दिर चाहिँ मिरी सारावक मलेसियामा पर्दछ। यसरी बिस्तारै हामी प्रवेश गर्दै हेर्दै हेर्दै जाने क्रममा र हामीले जानकारी पाए अनुसार, according to the story, after 1910 century, many Chinese immigrants arrived in Miri to find a job in the oil industry. Unfortunately, quite a number of the new immigrants suffer from illnesses leading to death. Then the monk suggested to build a temple to honor Tua Pek Kong. In 1913, the temple was built and the illnesses and death stopped. यसरी हामीले जानकारी पाए अनुसार यो इन्फर्मेसन चाहिँ मैले गुगलबाट हेरेर जानकारी लिएको। अनि यसरी भित्र प्रवेश गर्दै गर्दाखेरि यहाँ भएका सम्पूर्ण जानकारीहरू, इन्फर्मेसनहरू हेर्दै हेर्दै हामी यो तुआ पेक कोङ टेम्पलको मेन मन्दिरबाट यसरी भित्र प्रवेश गर्दैछौँ। यहाँ बत्तीहरू झलमल्ल बालेको अथवा बलेको देखिँदैछ। ठाउँ ठाउँमा यसरी धुपहरू बालेर श्रद्धा भावले धुपहरू जलाइएको। अनि यहाँ तपाईँले देख्नुहुन्छ भने यो ड्रागनको मूर्तिहरू अथवा स्कल्पचरहरू बनाइएको देख्दैछु। बिस्तारै अब म चाहिँ यो फिस पोन्ड भएको ठाउँमा प्रवेश अथवा यहाँ आइपुगेको छु। यहाँ तपाईँले देखिरहनु भएको छ, माछाहरू आफ्नो गतिमा खेलेर इन्जोय गरिरहेका छन्। अनि मान्छेले यो ठाउँमा चाहिँ आफ्नो विस गरेर कोइनहरू फाल्ने अथवा कोइनहरू छोड्ने गर्नुहुँदो रहेछ। यहाँ पोखरीमा कोइनहरू थुप्रै अथवा प्रशस्तै देखिँदैछ। अनि यो पोखरीको वरिपरि माछा घुमिरहेछ। अनि यो पोन्डको बिचमा कछुवाको मूर्ति अथवा कछुवाको एउटा प्रतिमा राखिएको छ। चाइनिज पिपुल अथवा चाइनिज कम्युनिटीहरूले चाहिँ यो कछुवालाई एकदमै गुड विस अथवा भगवानको रूपमा पनि मान्नुहुन्छ भन्ने मेरो बुझाइ हो। यहाँ हेर्दैछु। यसरी यो ठाउँको दृश्यहरू हेर्दै हेर्दै म अगाडि बढ्दैछु।
चाइनिज भाषामा लेखिएको छ। म चाहिँ यहाँ बसेर यसरी यो ब्युटिफुल नजाराको ब्युटिफुल भ्यू हेर्दै यसरी इन्जोय गर्दै तपाईँहरूमाझ ट्राभल my journey भ्लगबाट सेयर गर्दैछु।
तुआ पेक टेम्पलको सिलिङमा राखेका लाइटहरू हेर्नुहोस् त, कस्तो मजाले झलमल्ल सबै वरिपरि यसरी बनाइएको रहेछ। यतापट्टि ड्रागन छ। शान्त मान्छेहरूले धुप बालेर, बत्ती बालेर प्रार्थना गरिरहेको दृश्य जताततै भित्र देखिन्छ। यो मन्दिरको वरिपरिको एक राउन्ड तपाईँहरूलाई म देखाउँदैछु। यहाँ विशाल ड्रागनको प्रतिमा बनाएर यो मन्दिरलाई वरिपरि गार्ड गरिएको छ। अल the way ड्रागनले यहाँ कभर गरिएको छ यो मन्दिरलाई। यहाँ पर पनि के के छ, कस्तो रमाइलो अनि एकदम पिसफुल
लाग्ने यो मन्दिरभित्र तपाईँहरूलाई मैले ल्याएको छु आज ट्राभल my जर्नीको यो भ्लगमा। म मिरी चाहिँ धेरैचोटि आएँ, तर यो ठाउँमा चाहिँ, यो मन्दिरमा चाहिँ म कहिले पनि आएको थिइनँ, पहिलोचोटि आउँदैछु। ड्रागनको यहाँ माथि मूर्ति बनाएर यो मन्दिरको यो गेटको माथिबाट पुरा राखिएको छ। हेर्नुहोस् त, विशाल ड्रागनले वरिपरि गार्ड गरिएको छ। यस्तो छ साथीभाइ हो, ब्रुनाईमा बसेको भएर खालि ब्रुनाई ब्रुनाई भन्छु। अहिले म चाहिँ यो मिरीको यो एरियामा तपाईँहरूलाई म घुमाउँदैछु। यहाँ दियो धुपहरू बालिएको रहेछ, धुवाँ पनि अझै आउँदैछ। यसरी एकदमै शान्त विशाल ड्रागनको प्रतिमाले यो मन्दिरलाई पुरै कभर अथवा गार्ड अथवा राउन्ड लगाइएको छ। यो ठाउँमा चाहिँ रेनोभेसन पनि हुँदै रहेछ। यस्तो छ हेर्नुहोस् त, साँच्चै पिसफुल लाग्ने। त्यसै त साँझको समयमा एकदम शान्त ठाउँ, बत्ती बलिरहेको छ, हल्का ब्रिजी एयर चलिरहेको छ। यसरी यो ठाउँमा तपाईँहरूलाई भिजिट गराउँदै गराउँदै यो मिरीबाट ट्राभल my जर्नीको भ्लगमा तपाईँहरूलाई welcome गर्दै देखाउँदैछु। यस्तो छ।
जाऊ माथि गएर आऊ, ढोगेर आऊ, म यहाँ।
यसरी एक राउन्ड लाउँदै।
तिमी आफै जाऊ।
ओके।
मेरो यहाँ आफ्नै गर्छु।
यो मन्दिरको बेसमा चाहिँ एक साइडमा लायन राखिएको छ, अर्को साइडमा चाहिँ काउ नै हुनुपर्छ राखिएको छ। यसरी अब यो माथिल्लो तला माथि चाहिँ चाइनिजको भगवान माथि राखिएको रहेछ। मन्दिरको बेसमा चाहिँ एक साइडमा लायन राखिएको छ, अर्को साइडमा चाहिँ काउ नै हुनुपर्छ राखिएको छ। यसरी अब माथिल्लो तला माथि चाहिँ चाइनिजको भगवान होइन त, चाइनिजको भगवान माथि राखिएको रहेछ।
हो, टुवापेक।
यो ठाउँमा म चाहिँ अब नलडोस् अथवा वृद्ध बुढेसकालका बच्चाहरूलाई पनि सेफ्टी होस् भन्नको खातिर यसरी जाँदाखेरि यसरी समाउनु बोथ साइड ह्यान्डरेल बनाइएको रहेछ। त्यो ठाउँमा म चाहिँ अब बिस्तारै जाँदैछु। सिँढी सिँढीबाट बनाइएको, हिँड्दाखेरि नलडोस् अथवा वृद्ध बुढेसकालका बच्चाहरूलाई पनि सेफ्टी होस् भन्नको खातिर यसरी जाँदाखेरि यसरी समाउनु बोथ साइड ह्यान्डरेल बनाइएको रहेछ। यसरी चाहिँ म चाहिँ माथिल्लो तलामा जाँदैछु। विशाल एरियामा बनिएको। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ सबै चाइनिज अक्षरले लेखिएको छ। के के लेखिएको छ अब हामी चाहिँ अथवा म चाहिँ पढ्न सक्दिनँ। यस्तो छ, माथि विशाल एउटा प्रतिमा बनाएर राखिएको रहेछ। अनि यतापट्टि एक झलक म तपाईँलाई देखाउँदैछु, वरिपरिको दृश्य माथिल्लो तलाबाट देखाउँदैछु। यस्तो शान्त ठाउँ हेर्नुहोस् त, साँच्चैकै पिसफुल एरिया, रमाइलो अनि आनन्द लाग्ने यो वरिपरिको एक दृश्य, एक राउन्ड तपाईँहरूलाई म देखाउँदैछु। यतापट्टि आफ्नो गन्तव्यमा गाडीहरू गुडिरहेको छ। यसरी चाहिँ यो स्ट्याचुको वरिपरि यसरी लेखेर कस्तो मजाले हेर्नुहोस् त, यहाँ अक्षरहरू चाइनिज अक्षरहरू पढ्न सक्दिनँ म चाहिँ। I can't read the letters written in Chinese language. यसरी डिटेलमा स्कल्पचर गरेर यसरी बनाइएको छ। यतापट्टि चाहिँ रिबनहरू बाँधेर झुन्डाइरहेको छ।
यसरी एक राउन्ड तपाईँहरूलाई म देखाउँदैछु है। माथिल्लो तलबाट यतापट्टि पनि निकै ठुलो एरिया रहेछ। यतापट्टि चाहिँ यस्तो छ, खाली खाली रहेछ पुरा। यसरी माथिबाट मुनि तल एक झलक तपाईँहरूलाई म देखाउँदैछु। पूजापाठ गरेर हिँड्ने, भर्खरै दर्शन गरेर जाने भक्तालुजन, श्रद्धालुजनहरू चाहिँ त्यहाँ पारिपट्टि पनि जानुहुँदैछ। यो भर्याङबाट म आएको, अब फेरि यताबाट चढ्दैछु म। अहिले हामी चाहिँ हल्का यहाँ ग्रोसरी सपिङ गर्न आएका छौँ। हाम्रो बास्केटमा परेको छ यस्ता यस्ता खानेकुराहरू। ओके, अहिले हामी चाहिँ खत्रक खुत्रुक सामानहरू किन्नलाई चाहिँ यहाँ ग्रोसरी सपमा आएका छौँ। होलिडेको तोरणमा अहिले बेलुका चाहिने सामानहरू, खत्रङ खुत्रुङ पिउने पदार्थ, पेय पदार्थहरू किन्दै किन्दै अहिले हामी चाहिँ बिस्तारै अब यहाँबाट चाहिँ जान लागेका छौँ। यहाँ पाउने सामानहरू खत्रङ खुत्रुङ, यस्तो नट्सहरू छ त यहाँ, नट्सहरू नलाने। के के किन्नु भयो, दुई झोला बोकेर अब हामी यहाँबाट हिँड्यौँ। सपिङ सकेर हामी चाहिँ यहाँबाट चाहिँ अब निस्क्यौँ। ब्याक टु अब हामी होटलमा जाँदैछौँ। शान्त ठाउँ मिरी यस्तो गाडी आयो। हाम्रो गाडी चाहिँ पर पार्क गरेर हामी चाहिँ यहाँ केही सामानहरू किन्न आएका थियौँ। हल्का सानोतिनो ग्रोसरी सपिङ गरेर के के किन्नुभयो भने त हामीले चाहिँ मिठाईहरू किन्यौँ, क्रिस्प्सहरू किन्यौँ, अनि पेय पदार्थहरू किन्यौँ, बिस्किट्स त्यस्तै किन्यौँ। हामी चाहिँ अब जाँदैछौँ ब्याक टु होटल। झिलिमिली झिलिमिली सहर मिरीको night view, evening view continue हुँदैछ। बत्ती बलेर पक्का ब्रेक हानेर रातै देखिरहेको छ, कलरफुल लाइटहरू।
हेर्दै थियौ छाना?
अब मेरो टास्क चाहिँ छाना हेर्ने टास्क दिनुभएको छ, होटलको छाना।
टास्क होइन, टास्क।
टास्क हेलप हेलप भने जस्तै टास्क। अब डाइनास्टी होटलको छाना हेर्दै हेर्दै हामी चाहिँ हिँड्दैछौँ। आजको लागि चाहिँ अब बास बस्नतर्फ हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। City rise hotel. एकदमै मान्छेहरू चाहिँ एकदमै क्वाइट, मान्छेहरू चाहिँ बास बसिसकेछन्, छिटै बास बस्दो रहेछन् यहाँ मिरीमा पनि मान्छेहरू सुनसानै छ। लाग्दैछ अब होटल डाइनास्टीको टुप्पो हेर्दै। मैले देखेँ होटल डाइनास्टीको टुप्पो हेर भन्नुभएको होइन, ऊ यहाँ अगाडि देखियो, ऊ यो माथि देखिएको डाइनास्टी होटल चाहिँ हामी बसेको होटल हो। विशाल 4 star hotel in Miri, Malaysia. पछाडिबाट कार पार्कबाट हेर्दा त केही नकामको देख्छ, अगाडिबाट हेर्दा त यस्तो विशाल रहेछ नि त। राम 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 राम, गगनचुम्बी महलहरू। आजको लागि गाडी अब कार पार्कमा पस्यो। कार पार्क गर्नलाई चाहिँ हामी माथिल्लो तलामा पायो भने माथिल्लो तलामै पार्क गर्ने भनेर हेर्दैछौँ। यो हो होटल डाइनास्टीको रिसेप्सन जाने बाटो। कार पार्क गर्नलाई हामी चाहिँ हेर्दैछौँ। माथि पाइएन भने फेरि ग्राउन्ड फ्लोरमा गाडी लानुपर्ने हुन्छ। माथि त पाइएला जस्तो छैन त। गाडीहरू सबै बास बसिसकेछ। हामी चाहिँ एक राउन्ड यो मिरी सिटीलाई राउन्ड लगाएर आइपुग्यो अब होटलमा।
तल कार पार्क पाइएन, त्यही भएर हामी फेरि ग्राउन्ड फ्लोरमा नै, मुनि तल नै झार्नु पर्यो गाडी। अहिले बस्यो मासुक गाडी, करेता मासुक।
राखिदिने।
मुनि तल पनि गाडी चाहिँ पुरा फुल भएछ। अब यहाँ कार पार्क पाउनुलाई चाहिँ हम्मे हम्मे पर्दैछ ग्राउन्ड फ्लोरमा पनि। आजको लागि हाम्रो वाहन, हाम्रो गाडी चाहिँ यहीँ नै बास राखेर अब हामी चाहिँ लाग्यौँ। Bye bye, see tomorrow our car. अब हामी आइपुग्यौँ होटलको रिसेप्सनमा। यसरी बस्दैछौँ। बस्यो होटलको रिसेप्सनमा। Hello, welcome to Miri Sarawak 2025 लेखेको रिसेप्सनमा।
ठिक छ, इमिग्रेसनको झमेलो छैन। प्रब्लम छैन।
खुल्यो, खुल्जा सिमसिम। यसरी हामी चाहिँ होटलको लबीमा आइपुगेका छौँ। बस्यो आजको लागि। टिङ कति म्युजिक बज्दैछ। यसरी अहिले हामी चाहिँ आज मिरी सारावाकको यो सालको लागि, यसपालिको ट्रिपको लागि पहिलो दिनको भिजिट सकेर अहिले हामी चाहिँ रुममा बस्दैछौँ। हे, ब्याक टु होटल। यसरी हामी चाहिँ रुममा आइसकेका छौँ। यो रुमबाट, विन्डोबाट बाहिरको भ्यू कस्तो रहेछ, अघि दिउँसो देखाएको थिएँ, अहिले फेरि बेलुका देखाउँदैछु। यस्तो भएछ बाहिर बत्ती बलेर झिलिमिली झिलिमिली। विन्डोबाट बाहिरको दृश्य यस्तो छ। तल तल रोडमा गाडीहरू आफ्नो रफ्तारमा कुदिरहेका छन्। झिलिमिली झिलिमिली यस्तो छ है साथीभाइ हो। यो डाइनास्टी होटल सारावाक मिरी मलेसियाको होटलको, हामी बसेको होटलको विन्डोबाट भ्यू तपाईँहरूलाई म एक झलक देखाउँदैछु। सुन्दर पिसफुल। यहाँ मुनि गाडीहरू पुरै बास बसिसकेछन्, लाइनै देखिँदैछ। यस्तो छ सुन्दर सहर, शान्त सहर अनि पिसफुल सहर मिरी मलेसिया। यसरी आजको पहिलो दिन, यो भिजिटको लागि पहिलो दिनको भ्लग मिरी मलेसियाबाट यतिमै सक्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर तपाईँहरूमाझ अवश्य नै आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। Bye bye and see you soon.